दर्शकले मेगा स्टारको ट्याग दिइसकेका अनमोल केसीले यतिबेला आफ्नो गल्ती स्वीकार गरेका छन्। सायद मेरो कुनै पनि फिल्म फ्लप नभइदिएको भए मेरो स्वभावमा म खतरा थिएँ, केही मेहनत गर्नु पर्दैन भन्ने म फुर्किन्थेँ होला, घुर्की लगाउँथेँ होला, ममा अहमता पनि जाग्थ्यो होला। पूर्ण मलाई नयाँ दर्शकले अब सुरुवातबाट नयाँ काम गर्न र मेहनतका साथ काम गर्नको लागि एउटा ऊर्जा थपेको बताउँछन्। मेरो फिल्म पनि फ्लप हुँदो रहेछ है भन्ने रियालिटीमा आफूले थाहा पाएको कुरा उनी बताउँछन्। अभिनेता अनमोल केसी यति सतर्क र गम्भीर भएको कुरा अहिलेसम्म सुनेको थिएन, तर जति चलचित्र फर्की फर्कीलाई लिएर उनी यति बेला निकै भावुक बनेका छन्। होस्टेलबाट डेब्यू क्षेत्रमा एक्टरको रूपमा उनी प्रवेश गरेका दशौं फिल्म जेठ 10 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको छ। नेपाली दर्शकलाई अब फिल्म जनरामा फिल्म जसरी पनि काम गर्नुपर्ने र मेहनत साथ काम गर्नुपर्ने उनीहरूलाई बाध्यता पनि छ। उनले छड्के दुईको असफलताले आफूलाई ठुलो ज्ञान सिकाएको बताएका छन्। सङ्ख्याभन्दा गुणमा आफू धेरै केन्द्रित हुनुलाई यति बेला लाइनअप निर्माणमा लागेको फिल्मलाई लोप नलागिकन आफ्नो मेहनत साथ काम गर्ने बताएका छन्। यी सामग्रीमा यति बेला हेर्ने हो भने अभिनेता अनमोल केसीसँग विभिन्न संवादहरू भएका छन्। जीवनको सबैभन्दा रमाइलो पक्ष नै त्यही हो जस्तो लाग्दछ। मुटुको धड्कन पनि तलमाथि हुन्छ, जुन गति रोकिन्छ त्यो दिन लाइफ सकिन्छ। म आफूले यति बेला अहिले दशौं फिल्मको चरणमा छु, जुन दर्शकलाई मेरो पुरानो फिल्म हेरेर वाक्क भइरहेको छ भने उहाँहरूको लागि नयाँ ट्विस्ट र नयाँ स्वाद लिएर आएको छु। यस्तो खालको फिल्म नेपालमा बनिएको छैन, तर पनि फिल्म बन्नु अघि नै यो निकै प्रश्न चिन्ह भइरहेको थियो। आम दर्शकले यसलाई कसरी रुचि राख्छ भन्ने दर्शकमा कौतूहलता पनि उत्तिकै थियो। सान्दर्भिक होला कि नहोला, तर प्रश्न यति बेला उठिरहेको छ, किनकि यो वास्तविकमा आधारित भन्दा पनि फिल्ममा यति बेला यो खालको र यो मेहनत गर्नुपर्ने बाध्यता छ। म चाहन्थेँ मेरो पाइपलाइनमा भएको धेरैवटा फिल्महरू यति बेला यस्ता खालको कथाबाट भएको छ। निर्देशक र निर्माताले पनि फिल्म बनाउन राजी हुनुभयो, त्यसपछि म उहाँप्रति कौतूहलित भएको छु, उनले भनेका छन्। दर्शकलाई 2.5 मिनेट ट्रेलरमा हामीले धेरै कुराहरू बुझाउने कोसिस गरेका छौँ, त्योभन्दा राम्रो त अझ चलचित्रमा देखाएको उनको भनाइरहेको छ। भिन्न जनरामा फिल्मको भोकोसँगै एउटा व्यक्तिको जीवनको विशेष व्यक्तित्व यति बेला उनले देखाउन खोजेको बताउँछन्। त्यसले यसलाई कसरी प्रयोग गर्थ्यो भन्ने कुरालाई यति बेला छर्लङ्ग पार्न खोजेको उनको भनाइरहेको छ। हाम्रो लक्ष्य दर्शकले भनेको जस्तै आम दर्शकमा अब फरक ढङ्गको फरक स्वाद लिएर आउने उनको तर्क रहेको छ। जुन जनरामा मान्छेको फिल्म बनाइरहेको छ त्यसमा बढी रुचि हुने गर्दछ। निश्चय पनि छड्के दुईको असफलता हुँदा मैले मेरो दर्शकलाई निराश बनाएको छु, उहाँहरू दुखी हुनुभएको छ, त्यो कुरा मैले मनन गरेको छु, बुझेको छु। दर्शकले मबाट अपेक्षा गरे अनुसारको चिज त्यो फिल्ममा मैले दिन सकेन, तर फर्की फर्कीलाई भने निकै मेहनत साथ काम गरेको यति बेला बताउँछन्। फर्की फर्कीलाई लिएर अनमोल केसी यति बेला निकै व्यस्त समेत रहेको बताएका छन्।